मानिस जन्म लिएपछि एक दिन मर्नुपर्छ। मानिसको जीवनमा घटेको महत्त्वपूर्ण घटनाहरू मानिसको मृत्युपछि एउटा किताबमा कोरिन्छ र एउटा जीवनी कथा भनेर पछिल्लो पुस्ताका मानिसहरूले त्यो घटनालाई बुझ्ने गर्दछ। कतिपय घटना कथाहरू एउटा किताबमा मात्र सीमित हुन्छ, जुन घटनाको रहस्य पछिल्लो पिँढीका मानिसहरू माझ पुग्दैन। यो कथा त्यही मध्ये एक हो। म आज यो कथा तपाईहरू माझ प्रस्तुत गर्दैछु। यो कथा एउटा माया गर्ने जोडीहरूको हो, जुन जोडीको बीचमा धनी र गरिबको पर्खाल उभिएको छ। नेपालको दाङ जिल्लाबाट यो कथा सुरु हुन्छ।
देखिस् अनिस, कसरी मेरो आइडियाले सुन्तली र निर्मायाले पैसा दियो।
यो केटीहरूको मन कति कौलो हुन्छ है। कसैले दुई चारवटा भावनाका कुरा गरे मोमबत्ती जस्तो पग्लिहाल्ने।
हेर अनिस, केटी भनेको मोमबत्ती त हो नि यार। चिसो बनाए जम्छन्, तातो बनाए पग्लिन्छन्। आफूले कस्तो बनाउने हो त्यो आफ्नो हातमा हुन्छ के।
तर त्यो हाम्रो गाउँको अस्मिताले हेर न, फुटेको आँखाले पनि हेर्दैन।
नातेन अनिस, अब त्यसले हामीलाई हेर्छ पनि माया पनि गर्छ।
ए सुदन, तँलाई अस्मिताले माया गरे? तँलाई धेरै रक्सी लागे जस्तो छ नि है।
तँ मसँग शर्त लाउँछस्, म त्यो अस्मितालाई तेरै अगाडि अँगालो हालेर देखाउँछु, बुझिस्?
यदि तैँले अस्मितालाई अँगालिस् पनि मैले तँलाई टन्न रक्सी खुवाउँछु। यदि अँगाल्न सकेनस् पनि तैँले मलाई खुवाउनुपर्छ। शर्त मन्जुर छ?
मन्जुर छ।
हेर सुदन, तैँले रक्सी खाएर शर्त लगाएको होस् पनि म फिर्ता लिन अझै पनि तयार छु। नत्र पनि तैँले अस्मिताको हातबाट झापट खानु बाहेक अरू केही उपाय छैन।
हेर अनिस, मैले जाँड खाएको बेला होस् या नखाएको बेलामा होस्, म जे बोल्छु त्यो गरेर देखाउँछु। पहिला अस्मितालाई त आउन दे, त्यसपछि थाहा पाउँछस्। ऊ हेर, अस्मिता आउँदैछ, अब हेर्दै जा मेरो कमाल। अस्मिता
सुदन, के भो? किन बोलाएको?
हेर न, तिमीसँग आज एउटा सानो काम थियो।
होइन, मसँग तिम्रो के काम पर्यो? अचम्म लाग्यो।
त्यही त, म पनि आज अचम्म परिरहेको छु, तिमीसँग मेरो कसरी काम पर्यो भनेर।
ल ठिक छ, के काम हो भन, मलाई अलि हतार छ।
फेरि मसँग रिसाउनी पो हो कि?
पहिले कुरो के हो त्यो त भन। ह्या, छिटो भन्ने भए भन, नभए गएँ म।
सुन न सुन।
के भन्यो सुदनले?
के हो अनिस, आज अस्मिताले हानेको झापट अझै भुलेको छैनस् क्या?
हिजोसम्म हामीलाई नहेर्ने केटीले तँलाई कसरी अँगालो हाले? कहीँ लप त पारेको छैनस्?
केटीलाई पट्याउनु पनि लप्पार्नुपर्छ रे यार। यो सब फर्मुला हो नि फर्मुला। यो मेरो 552 नम्बरको फर्मुला हो, बुझिस्?
मैले तेरो कुरा बुझेन नि।
ल सुन, हेर न, वास्तवमा मेरो फुपू हस्पिटलमा बिरामी अवस्थामा हुनुहुन्छ। उहाँको उपचारको लागि मलाई 10,000 चाहिएको छ र त्यो पैसा मेरो साथी अनिससँग छ। मैले अनिससँग पैसा मागेको, पहिला अस्मितालाई गएर अँगालो हालेर आ, त्यसपछि पैसा दिन्छु भन्छ। हेर, मलाई गलत नसम्झ। उसलाई थाहा छ कि मैले तिमीसँग यस्तो कुरा गरेँ भने तिमीले मलाई झापट हान्छौ भनेर। तिमीसँग झापट खुवाउन उसले मसँग यो खेल खेलेको। तर अस्मिता, मैले आफ्नो फुपूलाई बचाउन झापट त के, जे गर्न पनि तयार छु। त्यसैले तिमी मलाई चाँडो झापट हान, बरु पैसाको जुगाड म अरू ठाउँै गरौँला।
सुदन, साथीलाई दुःख परेको बेला झापड होइन साथ दिनुपर्छ। अनिसले तिमी र म अङ्गालोमा भएको हेर्न चाहन्छ नि, आऊ अङ्गालोमा।
तर अस्मिता।
मैले भने नि, अब तिमी आउँछौ कि म जाउँ?
होइन होइन, म आइहालेँ। Thanks अस्मिता। बरु मेरो साथीलाई पनि सम्झाइदिउँ न, दुःख परेको बेला साथीलाई कसरी सहयोग गर्नुपर्छ भनेर। ऊ त्यहाँबाट हेरिरहेको छ।
तर यार, तैँले अस्मितासँग झुट बोलेर मलाई एक झापड खुवाइस् नि।
अरे यार, बाजी राख्दाखेरि अलिअलि झुट त बोल्नै पर्यो नि। ल ल हिँड, अब रक्सी धेरै लागेको जस्तो छ, हिँड जाऊ हिँड। ओ साउजी, हिसाब किताब पछि मिलाउँला है।
यसरी सुदन र अनिस आफ्नो जीवन हाँसो ठट्टा गर्दै रमाइलोसँग बिताइरहेका हुन्छन्।
हरि, ए हरि, बाहिर आ भनेको।
नमस्कार मालिक।
के को नमस्कार नमस्कार हो? ऋण लगेको भागा नागिसक्यो, दिने विचार छैन कि पचाउने विचार छ?
मालिक, मेरो यसपालिको बाढी पहिरोले मालिक सबै जग्गा जमिन लग्यो मालिक। यसपालि मैले तिर्न सकिनँ मालिक।
हे भागा सागा म थप्न जान्दैन। केटा हो, जाऊ भित्र जे जे छ सब लिएर आऊ।
मालिक, भएको अन्नबाली लगेपछि यी टुहुराहरूलाई कसरी पालौँला मालिक?
जब खाना नै पुग्दैन भने यतिकाको भान्डाभुन्डी किन जन्माएको नि?
लाटाले केरा हेरे जस्तो भित्र गएर सामान लिएर आऊ।
मालिक, मालिक।
एकछिन काजी साहब, तपाईँलाई लाज लाग्दैन गाउँको जमिनदार भएर यसरी जबरजस्ती गर्न खोज्ने? हरिकाकाले तपाईँसँग ऋण लिनुभएको हो, कुनै चोरी गर्नुभएको त होइन नि। यसरी अरूको घरमा आएर जबरजस्ती गर्न पाइँदैन, बुझ्नुभयो काजी साहब? हरिकाकालाई दुःख परेको बेला सहयोग गर्नुको सट्टा धम्काउँदै हुनुहुन्छ।
ओइ, त जब नाटकीले हामीले धम्काउने?
ओइ, पैसावाला मान्छे भएर गरिबमाथि अन्याय अत्याचार गर्न लाज लाग्दैन?
हे, अहिलेसम्म यो शम्भुको खानदानमा हात हाल्ने कसैको हिम्मत थिएन, तर तैँले आज गरेर देखाइस्। म तिमीहरूको भाषण सुन्न आएको होइन, मलाई खुरुक्क मेरो पैसा चाहियो, बुझिस्?
लौनुस् तपाईँको पैसा, तपाईँको भरौटो लगेर जानुहोस्, अबदेखि यहाँ नआउनुहोस्।
यसलाई कुल डाउन भाइ, मैले मेरो पैसा पाइसकेँ, जाउँ हिँड, यसलाई पछि हेरौँला।
धन्यवाद बाबु।
जबसम्म यो गाउँमा म छु तबसम्म तपाईँहरूलाई केही पनि हुँदैन।
सरी अनिस, मैले हिजो तिमीलाई झापट हाने, मलाई थाहा थिएन तिमी भित्र पनि असलता छ भनेर।
अस्मिता, के म बाहिरबाट हेर्दाखेरि भूत जस्तो मानिन्छु र?
त्यसो भन्न खोजेकी होइन, मलाई अहिले हतार छ, म जान्छु है।
त्यो जाबो नाथेले हामीसँग मुख मुख लाग्ने हिम्मत कसरी गर्यो?
दादा, तपाईँले रोक्नु भयो मात्र, नत्र भने त्यो नाथेको हात खुट्टा भाँचिकन ती फ्याँकिदिन्थे।
हो त नि दाइ, यदि हजुरले नरोक्नु भएको भए त्यो सालीको बाउको बिहे म त्यही देखाइदिन्थेँ।
आजभोलि त त्यो अस्मिता धेरै चुलबुल गरिरहेछ नि।
चुप लाग, त्यसको पनि पालो आउँछ। एकछिन भाइ हो, राधाको फोन आछ, एकछिन चुप लाग। हेलो।
दर्शन दादा।
दर्शन बहिनी, दर्शन, के छ हालखबर तिम्रो?
ठिकै छ दादा। दादा म घर आउँदै हो नि।
हो र, ठिक छ बहिनी, राम्रोसँग आऊ है, बाटोमा केही भयो भने फोन गरिहाल है।
हस् दादा, बाई।
ल बाई। कर्ण जङ्गे, आज साँझ बहिनी 4 बजे बस पार्क आउँदैछ है, लिन जाने, बुझ्यौ?
हे भगवान, यत्रो उमेर हुँदासम्म पनि अहिलेसम्म मेरो बिहे भएको छैन। सबैजना साथीहरूले सुहागरातको कुरा सुनाउँदा मेरो मन कटक्कै खान्छ। हे परमेश्वर, हे दयालु, हे शङ्कर, मलाई यसपालि राम्री तरुनी भेटाइदिनुहोस्। हे भगवान, हजुरलाई म सधैँभरि नमन गर्छु।
हे बालके, चिन्ता नगर, अब तेरो बिहे हुन्छ।
हँ प्रभु, हजुर बोल्नुभयो?
तेरो पीडा सुनेर मेरो आँखाबाट आँसु पनि झर्न खोज्यो, त्यसैले तेरो समस्या समाधान गर्छु। तर
हँ, तर के प्रभु?
बालके, तेरो लागि सृष्टि गरेको केटी अहिले अस्पतालमा भर्ना छ। त्यसको उपचारको लागि 10,000 रुपियाँ चाहिन्छ। 10,000को उपचार भएपछि त्यो केटी आफै तेरो सामुन्ने आउँछ। त्यसैले 10,000 रुपियाँ दान दिएर जा।
10,000 मैले कहाँबाट ल्याउनु? मसँग 10,000 कहाँबाट ल्याउनु हे परमेश्वर?
बालक, कन्जुसाई नगर। यदि कन्जुसाई गर्यौ भने यो जुनीमा तिम्रो कहिले पनि बिहा हुँदैन।
के तालका भगवान रहेछन् बा, बोलेर पनि पैसा माग्छन्।
ए सुदन, कहाँबाट ल्याएछौ पैसा?
यो पैसा तँलाई यति पनि थाहा छैन मैले पैसा कमाउन कस्तो फर्मुला अपनाउँछु भनेर।
अब त हामीहरू ठुलो भइसकेका छौँ। अब त हामीहरूले ठग्ने सक्ने काम गर्नु हुँदैन, इमान्दारसँग पैसा कमाउनुपर्छ।
हेर अनिस, जुन दिनदेखि तेरो र मेरो भेट भएको थियो हामी बिल्कुल भोका र नाङ्गा थियौँ। हामीसँग लगाउने कुनै कपडा पनि थिएन, खानको लागि कुनै गाँस पनि थिएन। हामीलाई त्यति बेला कसैले सहारा पनि दिएको थिएन। हेर अनिस, यो दुनियाँ स्वार्थी छ यार। यहाँ इमान्दारीले होइन बेमानीले बाँचिन्छ। फेरि तँ भन्छस् जुन कामले हामी आज यहाँसम्म आइपुगेका छौँ त्यही काम फेरि छोड भन्छस् यार। म त एउटा यस्तो सोच बनाएको छु कि जुन सोच पुरा भएपछि हामी रातारात मालामाल हुन्छौँ यार, मालामाल। एउटा धनी बाउको छोरीलाई पटाएर उसको सारा सम्पत्ति आफ्नो कब्जामा ल्याउने, अनि त्यसपछि भएनौ त हामी मालामाल।
सुदन, गलत काममा कहिले पनि भगवानले साथ दिँदैनन्, यो कुरा बुझिराखेस्।
अनिस हेर्न, त्यो सुन्तली होइन र?
अँ यार, हो त नि, के भएको रहेछ?
जाउँ न हिँड जाउँ।
मर्न देऊ मलाई, किन बचाएको? म मर्न चाहन्छु।
सुन्तली, के तिमी पागल भएको थियौ? के भयो तिमीलाई आखिरमा?
अनिस, म बाँच्न चाहन्न, म मर्न चाहन्छु।
सुन्तली, त्यसरी आवेशमा आएर केही पनि हुँदैन। आखिर तिमीलाई के भयो हामीलाई भन न।
सुदन, अनिस, नवीनले मलाई बिहे गर्छु भनेर धोका दियो, मसँग मायाको नाटक गर्यो। आज उसले अर्कैसँग बिहे गर्यो। म उसको यादमा तर्पिएर बाँच्नुभन्दा म मर्न चाहन्छु।
सुन्तली, यो अमूल्य जीवन यस्तो कुरामा खेर नफाल। संसारमा हरेक चिज पटक पटक पाइन्छ, जीवन भन्ने चिज पटक पटक पाइँदैन। नवीन जस्तो केटा त थुप्रै पाउँछौ नि।
हो सुन्तली, अनिसले भनेको कुरो ठिक हो। आखिर तिमीलाई नवीनले धोका दिएर के भयो र? नवीनभन्दा राम्रो केटासँग बिहे गरेर देखाउ न। जाऊ हिँड। काका नमस्कार।
नमस्कार।
नमस्कार। म तिमीहरूलाई नै खोज्दै हिँडेको थिएँ, ठ्याक्कै भेट भयो।
भन्नुहोस् न काका, के काम पर्यो?
सहरबाट 4 बजेको बसमा मेरो भान्जी आउँदैछिन्। म अलि घरमा चाहिँ काम छ, फुर्सद छैन बाबु। तिमीहरू गएर ल्याइदिन्थ्यौ कि भनेर खोजेको बाबु।
हुन्छ काका। सुदन, म चाहिँ अन्त जाने काम छ, त गएर लिँदैन त।
ल भइहाल्छ नि त, म गएर ल्याइहाल्छु नि।
तपाईँ मलाई लिन आउनुभएको?
हो, म तपाईँलाई लिन आएको।
अनि गाडी खै त?
बुढाले गाडी लिएर आउँछु भनेर धाक दिएको थिए क्या हो? चार खुट्टे गाडी त बाटैमा बिग्रियो हेर्नुहोस्, दुई खुट्टे गाडी लिएर आएको छु, ऊ त्यहाँ छ हेर्नुहोस्।
वाट? म बाइकमा? न।
बाइकमा जाने या हिँड्दै जाने त्यो तपाईँको इच्छा। बाटो धेरै लामो छ, मलाई अलि हतार छ, तपाईँ जाने भए हिँड्नुहोस्, म त लागेँ।
हे, मलाई लिन आएको मान्छे मलाई नलिएर जान लाग।
ल त मलाई हतार छ, म चाहिँ लागेँ। बाटोमा एक्लै केटी मान्छे देखे त यहाँ बलात्कार पनि गर्छन्।
हे you. Sorry, म पनि तिमीसँगै जान्छु प्लिज।
ल ठिक छ, बस्नुहोस्।
बहिनी, हामी लिन जाँदै थियौँ नि त।
दादा, मलाई लिन बाइक पठाउनु भएको?
माफ गर्नुहोला, म पनि कसैलाई लिन बस पार्कमा गएको थिएँ। मैले लिन गएको मान्छे उहाँ होला भन्ने ठानेर मैले लिएँ।
के रे, त मेरो बहिनीले लिन गएको?
तेरो यत्रो हिम्मत, मेरो बहिनीलाई बाइकमा बसाइ ल्याउने?
छोडिदिनुहोस् दादा, उसको केही पनि गल्ती छैन। Thank you मलाई यहाँसम्म ल्याइदिएकोमा।
भयो, जाउँ, छोड्यो अहिलेलाई। राधा, बाटामा कसैले डिस्टर्ब त गरेन?
नो दादा, हजुरको बहिनी भन्ने थाहा पाएर कसैले पनि जिस्काएन।
अनि राधा, तिम्रो एक्जाम कस्तो भयो त?
राम्रो भएको छ दादा। यसपालि त पुरै 15 दिनको छुट्टीमा आएको, 10 वर्षपछि आएको नि, त्यसैले यो गाउँ पुरै घुमेर जाने।
राम्रै कुरा हो बहिनी, आफू जन्मेको गाउँठाउँ त घुम्नै पर्यो नि।
राधा, तिमी थाकेर आएको होला, भित्र गएर रेस्ट गर है।
ओके दादा।
भाइ यहाँ आऊ त, सुदनलाई देख्यौ?
मैले देखेँ नि दाइ।
भाइ यहाँ आऊ त, सुदनलाई देख्यौ?
ऊ त्यहाँ बाइकमा पल्टिरहनु भएको छ।
ल हेर, साला यसलाई गाउँभरि खोजेको त यहाँ आएर बसेको पो रहेछ। ए सुदन, किन एक्लै टोलाएर बसेको?
हिजो यार एउटा केटीलाई देखेँ, त्यो केटीलाई देखेदेखि मेरो मनमा उसको मात्रै तस्बिर छाइरहन्छ यार।
कुरा त्यस्तो पो के हो सुदन, लपर्न लाग्यो के हो?
खै यार, त्यो त मलाई थाहा छैन, तर कता कता त्यसको मायाको महसुस मेरो मुटुमा बसिसकेको छ यार।
को हो नि त्यो केटी?
को हो नि यार, त्यो शम्भुको बहिनी जो हिजो मात्रै सहरबाट आएको छ।
शम्भुको बहिनी? पागल त भएनस् त? शम्भुले थाहा पाए पनि तेरै आँखाले तेरै तस्बिर चिन्न गाह्रो होला नि, विचार गर।
अनिसले सुदनलाई सम्झाउँदा पनि सुदन राधाको मायामा भित्रैदेखि एकहोरो डुबिसकेको थियो।
हाम्रो इज्जतमाथि हात हाल्ने व्यक्तिहरूको यही सबक सिकाउनुपर्छ, बुझ्यौ केटा हो?
तर दादा, त्यो अनिसलाई पनि हामीले सबक सिकाउनुपर्छ, बुझ्नुभयो?
हो दादा, तिनी सालेहरू आजकल हामीसँग निकै नै चुरफुर गरिराखेका छन्।
भाइ हो, राधा यहाँ बसुन्जेलसम्म लडाइँ झगडाको कुरा नगर। राधा गएपछि त्यस विषयमा सोचौँला, बुझ्यौ?
दादा।
राधा, तिमी कहाँ जान लागेको?
दादा, दिनभरि घरमा एक्लै कति बोर भएर बस्नु, त्यसैले गाउँतिर घुम्न जान लाग्यो।
तर राधा, यो गाउँको मान्छेहरू धेरै नै बदमास छन्। पैसावाला मान्छे देख्नै हुन्न यिनीहरूलाई, अलिक ख्याल गरेर हिँड है त।
चिन्ता नगर्नु दादा, म पनि त हजुरको बहिनी हो नि, त्यति लाठी कहाँ छु र। ओके दादा, म जान्छु, बाई।
ल ल
बाई।
वाउ, साँच्चीकै कति रमाइलो रहेछ मेरो गाउँ।
आज तिमीले मेरो ज्यान बचाएको छौ, यो गुण म कहिले पनि बिर्सिन सक्दैन। ल, तिम्रो हातमा त चोट लागेको छ, खै हात देऊ त। सरी, मेरो कारणले तिम्रो हातमा चोट लाग्यो है। हेर न, अस्ति तिम्रो नाम सोध्नै भुले, के हो तिम्रो नाम?
मेरो नाम सुदन। हजुरको नाम के पर्यो नि?
मेरो नाम राधा।
राधाजी, के आजदेखि हजुर र म साथी बन्न सक्छौँ?
भइहाल्छ नि, यो गाउँमा घुम्नलाई आएको, तिमीले मलाई गाउँ पुरै घुमाउनु पर्छ।
भइहाल्छ नि राधाजी, हजुरले भन्नुहोस् मात्रै, हजुरको लागि म जे पनि गरिहाल्छु नि।
सुदन, आजदेखि हामीहरू साथी भएका छौँ। साथीलाई हजुर होइन तिमी भन्दा पनि हुन्छ।
भइहाल्छ नि राधाजी।
सुदन, राधाजी होइन, मात्र राधा भन।
ओके राधा।
अहिले म जान्छु, भोलि यही ठाउँमा आऊ ल, बाई।
यसरी सुदन दिन प्रतिदिन राधाको मायामा एकहोरो भित्रैदेखि डुबिसकेको थियो। उसको मन मस्तिष्कमा राधाको मात्र तस्बिर छाइरहन्थ्यो।
होइन सुदन, बिहान बिहान हिरो बनेर कहाँ जानलास् त?
तँलाई के थाहा, आजदेखि मैले अफिस जोइन गरेको छु र अहिले अफिस जाँदैछु।
अफिस रे? यो गाउँमा के को अफिस? कि नयाँ फर्मुला गर्दैछस्?
तँ बुझ्दिनस् यार। ल ठिक छ, साँझको लागि टन्न खाना बनाएर राखेस्, म अहिले गएँ है।
सुदन, वा सुदन, निकै स्मार्ट बनेर आएका छौ नि। ओइ सुदन, के भो, के सोचेको?
केही पनि सोचेको होइन, बरु भन आज कुन ठाउँ घुम्न जाने?
सुदन, ऊ त्यो डाँडामा घुम्न जाऊ न।
त्यो ठाउँमा त चोर डाकाको एकदम बिगबिगी छ, त्यहाँ कोही मान्छे पनि जाँदैनन्।
तिमी पनि?
म किन डराउने?
त्यसो भए हिँड नि त जाऊ। वाउ, कति राम्रो ठाउँ है सुदन, यति राम्रो ठाउँ त म कहिले पनि देखेको थिएन।
सहरमा बसेपछि यस्तो राम्रो ठाउँ हेर्न कहाँ पाइन्छ र?
वाउ सुदन, त्यहाँ हेर न कति राम्रो फुल, प्लिज त्यो फुल टिपेर ल्याइदेऊ न।
तर राधा, त्यो फुल त एकदमै टाढा छ के।
नाइकी, प्लिज मलाई त्यो फुल ल्याइदेऊ न।
हस् हस् हस्, बस्दै गर, म लिएर आउँछु।
ओ छोपेलाई केटा, ओ छोपेलाई।
राधा, तिमी ठिक त छौ होइन?
म ठिक छु सुदन, मेरो कारणले तिमीलाई झगडा गर्नु पर्यो।
यो त केही पनि होइन, तिम्रो लागि म ज्यान पनि दिन सक्छु।
ए सुदन, तेरो अफिसको काम कस्तो चल्दैछ अहिले?
त्यस्तो केही पनि होइन यार अनिस, मैले अफिसको काम छ भनेर तँलाई झुट बोलेको थिएँ। वास्तवमा कुरो के हो भने राधाले मलाई गाउँ घुमाउने भनेकी छिन्, त्यसैले आजभोलि म उनलाई गाउँ घुमाउँदैछु यार।
हेर सुदन, मैले भनेको मान, बेकारमा त्यो सहरिया केटीको पछि लाग्न छोड्दे। फेरि कहाँ यो गाउँको धनी जमिनदार कि बहिनी, हामी त गरिब, हामीसँग औकातै मिल्दैन नि।
मैले राधालाई माया गर्छु, कुनै चोरी त गरेको छैन। फेरि यो मायाको बीचमा धनी गरिब केही हुँदैन।
तैँले मात्र माया गरेर के गर्छस्? उसले पनि त तँलाई माया गर्नु पर्यो नि।
उसले पनि मलाई माया गर्छ अनिस, मलाई पुरा विश्वास छ।
बेकारका सपना देख्न छोड्दे यार।
सुदन, सुदन, तिमीलाई मैले कहाँ कहाँ खोजिन, आज मलाई गाउँ घुमाउँदिनौ?
कसले भन्यो घुमाउँदैन भनेर? तिम्रो बारेमा कुरा गर्दै थिए, त्यही भएर ढिला भयो।
मेरो बारेमा?
हेर्नुहोस् न राधाजी, हजुरसँग घुम्न गएपछि त यो त पागलै भएछ। जतिखेर पनि हजुरकै कुरा गर्छ। राधाले यस्तो गरिन्, राधाले उस्तो गरिन्, जुन बेला पनि यही कुरा मात्रै गर्छ।
चुप लाग। हेर न राधा, बेकारमा के के भन्छ के के भन्छ। पागल म होइन, पागल यो भइसक्यो। यसको कुरा सुन्यो भने तिमी पनि पागल हुन्छौ। जाउँ हिँड राधा।
अनिस, सुदनसँग जाने केटी को हो?
शम्भुको बहिनी राधा हो। ऊ सहरबाट आएपछि त उसैको पछि लगाइरहेछ।
तिमी र सुदन बच्चैदेखिको साथी हो। राधा र सुदनसँगै हिँडेको देखे भने उसको दादाहरूले के गर्छन्? तिमीलाई थाहा छ नि शम्भुको बानी। फेरि यी सहरिया केटीहरूको केही भरोसा पनि हुँदैन।
मैले उसलाई कतिचोटि सम्झाएँ उसको पछि नहिँड भनेर, तर मैले भनेको मान्दैन।
साँच्चै सुदन, तिमी त कति रमाइलो मान्छे रहेछौ। तिमीलाई त म कहिले पनि भुल्न सक्दिनँ।
अनि राधा, अब तिमी त यहीँ बस्छौ होला नि?
होइन सुदन, म त केही दिनलाई मात्रै गाउँ आएको, सायद म पर्सि नै फर्कन्छु होला।
राधा, तिमी गयौ भने त यो गाउँ नै पुरै शून्य हुन्छ होला है।
किन सुदन, म यो गाउँबाट गएपछि यो गाउँ शून्य किन हुन्छ नि?
शरीरबाट आत्मा छुटिएपछि यो शरीरको के नै काम हुन्छ र?
सुदन, मैले तिम्रो कुरा बुझिनँ नि।
I love you Radha. हो राधा, जुन दिनदेखि मैले पहिलो पटक तिमीलाई बस पार्कमा देखेँ त्यो दिनदेखि हरेक पल म तिमीलाई सम्झिरहन्छु। हरेक पल मेरो आँखाभरि तिमी छौ जस्तो लागिरहन्छ। एकछिन तिमीलाई नदेख्दा मेरो आत्मा छटपटाइरहन्छ। मेरो मायालाई अन्यथा नसम्झिनु, म तिमीलाई साँचो माया गर्छु। भन न, मलाई एकचोटि माया गर्छु भनेर।
साला खाटे, तैँले मेरो बहिनीको हात समात्ने हिम्मत कसरी गरिस्?
काजी साहब, म राधालाई माया गर्छु, राधाले पनि मलाई माया गर्छिन्। नपत्याए सोध्नु न।
के रे, त साला दुई कौडी नाथेले मेरो बहिनीसँग प्रेम गर्ने? भाइहरू, सालेको हात खुट्टा भाँचिदियो।
एकछिन दादा,
हेर न राधा, भनिदेऊ न तिम्रो दाईहरूलाई तिमी पनि मलाई माया गर्छु भनेर भनिदेऊ।
मेरो दादाले जे गर्नुभएको छ एकदमै ठिक गर्नुभएको छ। के सोचेका छौ तिमीले कि तिमी जस्तो केटासँग प्रेम गर्छु भनेर? तिमी बौलाएछौ। सुदन, कहाँ तिमी गरिब, कहाँ म? तिमीले कसरी सोच्यौ कि तिमीसँग म माया गर्छु भनेर?
राधा, अस्तिसम्म त तिमी मसँग घुम्यौ हिँड्यौ, त्यति बेला तिमीले किन सोचेनौ कि म गरिब हुँ भनेर?
त्यो सब त एउटा नाटक मात्र थियो। मेरो दादाले भन्नुभएको थियो कि यो गाउँ एकदमै खतरा छ भनेर, र मलाई यो गाउँ घुम्नको लागि एउटा बलियो केटा चाहिएको थियो र त्यो मैले तिमीमा पाएँ। सरी सुदन, मेरो कुराले तिम्रो चित्त दुखेको होला। जाऊ दादा।
साले।
जा साले।
राधाजी, यो तपाईँले के गर्नुभयो? बिचरा सोझो सुदनलाई आफ्नो दादाहरू लगाएर कुटाउनु भयो। उसले हजुरलाई साँचो माया गर्थ्यो। ऊ एउटा अनाथ केटा हो। उसलाई हामीले सानैदेखि चिनेका छौँ। ऊ अहिलेसम्म त्यति खुसी भएको थिएन।
जति खुसी हजुरलाई पाएपछि भएको थियो। राधाजी, मान्छेहरूको भावनासँग कहिले खेल्नु हुँदैन। गाउँलेहरू पाखी हुन्छन्, गरिब हुन्छन्, तर मनको सफा हुन्छन्। तपाईहरू जस्तो पैसावाला व्यक्तिलाई के थाहा माया भन्ने के हो भनेर। हामी गरिबहरूको बोली सुई जस्तो तिखो हुन्छ, तर त्यसमा सत्यता हुन्छ।
सुदन, तैँले खाना नखाएर यो रक्सी मात्रै खाइरहेछस्। यो रक्सीले कति हानिकारक गर्छ भन्ने कुरा तँलाई थाहा छ?
अनिस, यो रक्सी होइन, यो म जस्तो मायामा धोका खाएको मान्छेको लागि औषधि हो। तँलाई के थाहा मायामा धोका खाएपछि कति यो मन दुख्छ, कति मनमा पीडा हुन्छ। अनिस, के अनाथले माया गर्नु हुँदैन र? के हामी जस्तो गरिबको मन हुँदैन र? हुन त यसमा राधाको पनि कुनै दोष छैन।
सुदन,
राधा, फेरि तिमी किन यहाँ आएको? अब मलाई तिमीलाई गाउँ घुमाउने फुर्सद छ।
सुदन, आज म यहाँ तिमीसँग माफी माग्न आएको। हिजो दादाहरूको सामु मात्र त्यस्तो भनेको हो।
राधा, माफी तिमीले होइन, माफी त मैले माग्नु पर्ने हो, किनभने म जस्तो गरिब टुहुरोले तिमीलाई माया गर्ने कोसिस गरे।
होइन सुदन, हिजो दादाको अगाडि मात्र त्यस्तो भनेको होइन भने तिमीलाई दादाले अझै पिट्नुहुन्थ्यो। वास्तवमा त्यस दिनदेखि तिमीलाई म पनि मन पराउन थालेकी थिएँ, जुन दिन तिमीले मलाई बचाएका थियौ।
राधा, फेरि यो के नाटक हो? बिन्ती छ, अबदेखि मसँग नाटक नगर, तिमी यहाँबाट जाऊ।
विश्वास गर सुदन, म कुनै नाटक गरिरहेको छैन। म पनि तिमीलाई धेरै नै माया गर्छु।
हो सुदन, राधाको आँखामा माया देखिरहेको छ, विश्वास गर।
हेर अनिस, एकपटक त मैले पनि आफूभन्दा बढी विश्वास गरेको थिएँ उसलाई। उसले मेरो विश्वासघात गरी। अब फेरि कुन आधारले म यसलाई विश्वास गर्नु, त आफै भन्न।
हेर सुदन, समय हरेक एक सेकेन्डमा बदलिन्छ। हिजो उसले माया नगरे तापनि ऊ आएर खुदै भन्दैछ।
सुदन, तिमी मेरो मायालाई विश्वास गर्दैनौ। म पनि मेरो माया देखाउनलाई नदीमा फालेर मरिदिन्छु, अनि मात्र तिमीलाई थाहा हुनेछ कि म तिमीलाई कति माया गर्छु भनेर।
सुदनले राधालाई खोलाबाट बचाउँछ। राधाले सुदनसँग माफी माग्छे। त्यस दिनदेखि राधा र सुदन दुवैजना एकअर्कामा मायाको सम्बन्धमा बाँधिन्छन्।
बादल फाटेको बेला हिमाल खुलेको जस्तै,
बादल फाटेको बेला हिमाल खुलेको जस्तै,
हाँसिली देख्न पाऊँ सधैँ,
हो हँसिलो देख्न पाऊँ सधैँ,
गुलाब फुलेको जस्तै,
गुलाब फुलेको जस्तै,
बादल फाटेको बेला हिमाल खुलेको जस्तै।
जस्तै, पूर्णिमाको जुन जस्तै, मिरमिरेको घाम जस्तै, पूर्णिमाको जुन जस्तै।
मनमा खुसी गुन्जिरहोस् सङ्गीतको धुन जस्तै, मनमा खुसी गुन्जिरहोस् सङ्गीतको धुन जस्तै।
पुरा हुन् सबै तिम्रा इच्छा र चाहनाहरू,
सदा सदा देखिरहनु सप्तरङ्गी सपनाहरू।
हँसिली देख्न पाऊँ सधैँ,
हो हँसिलो देख्न पाऊ सधैँ,
गुलाब फुलेको जस्तै,
गुलाब फुलेको जस्तै।
बादल फाटेको बेला हिमाल खुलेको जस्तै।
स्याबास भाइहरू, जसरी हाम्रो बाजे पुर्खाहरूको इज्जत हाम्रा मर्यादाहरूले जोगाइराखेको छ, त्यसै गरी हामीहरूले पनि अगाडि बचाइराख्नु पर्नेछ, बुझ्यौ? जाङ्गे गर्ने त्यो रामेसँग हामीहरूले ल्याउने पैसा लिएर आयौ।
दादा पैसा छैन भन्दै थियो, घरमा भएको सब सामानहरू हामीले उठाएर ल्याएका छौँ।
दादा हजुर, त्यो सालेको जग्गा पनि हाम्रो कब्जामा लिएका छौँ।
ती गरिबी भनेका झिँगा मसिना जस्तै हुन्, तिनीहरूलाई आफ्नै औकातमा राख्नुपर्छ। यदि हामी बराबर आउनेहरूको पखेटा नै काटिदिनुपर्छ, बुझ्यौ? राधा अहिलेसम्म आइपुगेकी छैनन्?
बिहान साथीलाई भेट्न जानुभयो, अझसम्म आउनु भएको छैन।
होइन, यो गाउँमा राधाको साथी को भएछ?
राधा, मैले आज मन्दिरमा भगवानलाई साँची राखेर बाँचे पनि सँगै मरे पनि सँगै मर्ने कसम खाँदै यो औँठी मैले तिमीलाई मायाको चिनो सम्झेर तिमीलाई लगाइदिँदैछु, यसलाई स्वीकार है। भोलि तिमी सहर जाँदैछौ, मलाई त यो पो डर लागिरहेको छ, कतै तिमी मलाई भुल्ने पो हौ कि।
अनिस, म तिमीलाई यो जुनी त के सात जुनी पनि भुल्न सक्दिनँ, तर तिमीले पो भुल्छौ कि भन्ने डर लाग्छ।
म जस्तो टुरोलाई यति धेरै माया दिएको छौ, योभन्दा धेरै मलाई अब अरू के चाहियो?
सुदन, मलाई तिम्रो माया बाहेक अरू केही पनि चाहिँदैन। जिन्दगीको हरेक सुख दुःख हामी दुवै मिलेर जिउनु छ।
राधा, म एउटा गरिब केटो हो, तिम्रो दादाले हाम्रो माया स्वीकार्नु हुँदैन। कतै तिमी मदेखि टाढा भयौ भने म त बाँच्नै सक्दैन।
बाँच्न त म पनि कहाँ सक्छु र, तिमी बिनाको जीवन पानी बिनाको माछा जस्तै हुन्छ।
भोलि तिमी सहर जाँदैछौ, सहर गएपछि थाहा छैन म के गर्छु।
सुदन, एक महिनाको कुरा मात्रै त हो नि, एक महिनापछि त म आइहाल्छु नि, त्यसपछि त हामी कहिले पनि नछुटिने।
हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस्।
उदर हुन् सुनौला दिन, ग्रहण कहिले नलागोस्। उदर हुन् सुनौला दिन, ग्रहण कहिले नलागोस्।
स्वर्णिम बनोस् जिन्दगी, बसन्ती बहार आइरहोस्,
ईश्वर दाहिना हुन् सधैँ, हर्ष उल्लास छाइरहोस्।
हँसिलो देख्न पाऊ सधैँ।
ओ हँसिली देख्न पाऊँ सधैँ,
हो गुलाब फुलेको जस्तै,
गुलाब फुलेको जस्तै।
हो बादल फाटेको बेला हिमाल खुलेको जस्तै।
जाङ्गे, के भो?
दादा, म साथीलाई भेटेर आएको।
राधा, झुट नबोल, तिम्रो सबै कुरा थाहा पाइसकेको छु। तिमी यो शम्भु काजीको बहिनी भएर त्यो पाजी पाखेसँग जोडिने हिम्मत कसरी गर्यौ?
राधा, तिमीलाई हामीले के चिजको कमी राखेका छौँ? बुवा आमा बितिसकेपछि दुवैको माया दिएर हामीले तिमीलाई पालेकै छौँ, हुर्काएकै छौँ। के चिजको कमी भयो भन न।
राधा मैसाब, सानो काजीले भनेको ठिक कुरा
हो मैसाब, हजुर यो गाउँको जमिनदारको बहिनी भएर त्यो नाथेसँग हिँडेको सुहाउँदैन।
हो मैसाब, हजुरकै लागि भनेर अझसम्म काजी साहबहरूले बिहे नगरेर बस्नु भएको छ।
दादा, त्यो खातेसँग हामीहरूको औकात मिल्दैन। त्यो र हामीमा आकाश जमिनको फरक छ, बुझ्यौ तिमीले?
होइन दादा, मलाई राम्रोसँग थाहा छ। हजुरहरूले मलाई आमा बाबा दुवैको माया दिएर हुर्काउनु भएको छ। अझसम्म कुनै कुराको कमी हुन दिनुभएको छैन। मैले हजुरको इज्जतमा आँच आउने त्यस्तो कुनै काम गरेको छैन। सुदन एउटा राम्रो केटा हो, उसले मलाई धेरै माया गर्छ।
चुप लाग राधा, यी गरिबहरूको बानी मलाई राम्ररी थाहा छ। धनी केटी देखेर तिनीहरू दुई चार दिनको मायाको नाटक गरेर हाम्रो घरसम्म आउने बहाना मात्रै हो, बुझ्यौ? तिम्रो खुसी हामी पनि चाहन्छौँ। अब तिम्रो बिहे कोसँग गर्ने भन्ने कुरो हामीले सोचिसकेका छौँ। एक महिनापछि मेरो साथीको छोरो अस्ट्रेलियाबाट आउँदैछ। उसले तिमीलाई बिहे गरेर अस्ट्रेलिया लान्छु भनेको छ। त्यसैले तिम्रो बिहे उसँग हुन्छ, बुझ्यौ?
मलाई कुनै धन सम्पत्तिवाला केटा चाहिँदैन। सुदन गरिब भए पनि उसको माया अमूल्य छ। म सुदनसँग नै खुसी हुन्छु दादा, हाम्रो मायालाई स्वीकार्नुहोस्।
माया माया माया, के मायाले मिठो खाना र राम्रो लाउन दिन्छ? त्यो तिम्रो सब भ्रम हो राधा।
त्यो पाखेसँग तिमी गएपछि तिम्रो के हालत हुन्छ तिमीले अलिकति पनि सोचेको छौ?
तर दादा।
बस राधा, मसँग धेरै बहस नगर। भोलि तिमी सहर जाँदैछौ, जाऊ भित्र गएर आफ्नो सामान प्याक गरेर आऊ। तिमीलाई थाहा होला तिम्रो दाइको बानी, हाम्रो इज्जतमाथि हात हाल्ने सिधै यमलोक पुग्छ।
अर्को दिन राधालाई सहर पठाउन उसका दादाहरू बस पार्कसम्म पुगेका हुन्छन्। सुदन पनि राधा सहर जान लागेको खबर थाहा पाएर राधालाई भेट्न बस पार्कसम्म पुग्छ। राधालाई सहर पठाएपछि उसका दादाहरूले सुदनलाई बस पार्कमै पिटेर घाइते बनाउँछन्। एकजना मान्छेले सुदनलाई घाइते अवस्थामा बस पार्कमा भेट्छ। उसले सुदनलाई त्यहाँबाट हस्पिटल लैजान्छ र अनिसलाई खबर गर्छ।
डाक्टर साहब, कस्तो छ सुदन अहिले?
डराउनु पर्दैन, दबाई दिएर आएको छु, एकछिनपछि होस आउँछ।
डाक्टर साहब, सुदनलाई अहिले भेट्न सक्छौँ हामीले?
भेट्न सक्नुहुन्छ, तर बिरामीलाई धेरै डिस्टर्ब नगर्नु होला।
सुदन, कस्तो छ तँलाई अहिले? तँलाई मैले भनेको थिएँ नि त त्यहाँ नजा भनेर, देखिस् कस्तो भयो तैँले?
तँ बुझ्दिनस् यार, म राधाको लागि यो चोट त के जे पनि गर्न सक्छु।
तँ साला पागल भएको छस्, यदि तँलाई केही भएको भए?
मलाई केही हुँदैन यार, म तिमीहरूलाई छोडेर यति चाँडै कहाँ जान सक्छु र?
भाइ कस्तो छ अहिले हजुरलाई?
मलाई ठिकै छ डाक्टर।
डाक्टर साहब, अब हामीले सुदनलाई घरमा लग्न सक्छौँ?
लग्न सक्नुहुन्छ, तर रिपोर्ट चाहिँ भोलि मात्र पाउन सक्नुहुन्छ।
स्याबास भाइहरू, हामी बराबरको उड्न खोज्ने पुतलीको पखेटा नै काटेर फालिदिनुपर्छ।
दादा, अब त्यो सुदनले बुझ्यो होला हामीसँग टक्कर लिँदाखेरि कस्तो हाल हुन्छ भनेर।
अँ दादा, यो हाम्रो बदला अझै पुरा भएको छैन। मैले सहरबाट साथीहरू बोलाएको छु, बाँकी काम मेरो साथीहरूले गर्छ।
मैले तेरो कुरा बुझेन नि।
चिन्ता नगर्नुहोस् दादा, मैले सबै बन्दोबस्त मिलाएको छु। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचोस्। त्यो सुदनको यस्तो हालत गराइदिनेछु म, ऊ चाहेर पनि मर्न सक्दैन।
एकछिन है, प्रतापको फोन आएछ। अँ यार प्रताप भन।
शम्भु, के छ नि तेरो हालखबर?
अँ यार सब ठिक छ। तेरो के छ नि? तेरो छोराको बिहे मेरो बहिनीसँग हुने कुरो पक्का भइसक्यो। बरु त चाँडो आइज है।
म अफिसको कामले अलि ढिलो आउँछु होला, तर मेरो छोरो समीर चाहिँ 20 दिनभित्र आउँछ। तँ त्यहाँ बिहाको तयारी गर्दै गर, म बिहाभन्दा अगाडि पक्कै आउँछु।
त पनि बिजनेसम्यान नै परिस् नि। त आफ्नो छोराको बिहेको लागि पनि समय दिन सक्दिनस् यार।
के गर्ने यार, पैसा पनि कमाउनै पर्यो। अब समीरलाई त नेपालको बारेमा केही पनि थाहा छैन, त्यसलाई यसो पिकअप गर्न पठाइदिएस्।
त चिन्तै नगर्न, मेरो बहिनी पनि अहिले सहरमा छिन्, म उनलाई लिन पठाइदिन्छु।
Hi dad.
Samir, तिमी 23 तारिकको नेपाल जाँदैछौ, सब सामानहरू तयार गर्नु।
ओके ड्याड, अनि हजुर नजाने?
सबै काम भ्याएर म 20-25 दिनपछि आउँछु। आखिर बिहा 2 महिनापछि हुने हो। त अहिले गएर केटीसँग क्लोज हुँदै गर, म यहाँ काम भ्याएर आइहाल्छु।
बाबा।
मेरी छोरी उठिसक्यौ?
नानु। तर ड्याड, केटी कस्तो छ मैले देखेकै छैन।
तिम्रो ड्याडले आफ्नो छोराको लागि खोजेको केटी पनि काहीँ नराम्रो हुन्छ र? ल, तिम्रो फेसबुक आइडीमा केटीको फोटो पठाइदिन लगाएको छु। बस्नु हेर्नु मेरो काम छ, म अहिले लागेँ।
ओके ड्याड।
दादा, अब हजुरले नेपालबाट भाउजू ल्याउनुहुन्छ हैन?
थाहा छ, भाउजूले आएपछि मेरो प्यारी बहिनीलाई भाउजूले मिठो मिठो खानेकुरा बनाएर दिन्छ नि।
होला खुब, हजुरले भाउजू ल्याएपछि भाउजूसँग मात्र बस्नुहुन्छ।
थैत तिमी पनि।
यसलाई गाउँभरि खोजेको त यहाँ आएर पो टोलाएर बसिरहेको रहेछ। के हो सुदन, त त एकदमै मायामा डुब्या जस्तो छ।
हेर्न यार, राधा साथमा नहुँदा कस्तो कस्तो महसुस भइरहेको छ, त्यसैले उसैलाई सम्झिँदै बसिरहेको यार।
तँलाई आज डाक्टरले बोलाएको, जाँदैनस् त?
अब जानु पर्ला, तँ जाँदैनस्?
म अहिले पल्लो गाउँ जाँदैछु, त हस्पिटल गएर आइज नि त।
डाक्टर साहब नमस्कार।
भाइ नमस्ते, बस्नुहोस्।
डाक्टर साहब, म हिजोको रिपोर्ट लिन आएको।
जङ्गे, पण्डितलाई छिटो साइड हेर्न लगा। राधा सहरबाट आउन बित्तिकै छिटोभन्दा छिटो बिहे गराइदिनुपर्छ।
हस् दादा, म आजै बिहेको साइत हेर्न लगाउँछु नि।
राधालाई फोन गरेर 22 तारिक अस्ट्रेलियाबाट समीर आउँदैछ, उसलाई लिएर आउने भन्।
सुन्तली, तिमीहरूले सुदनलाई देख्याउ?
हिजो पारी भेट भएको थियो। मलाई देखेर पनि नदेखे झैँ गर्थ्यो। फेरि मैले बोलाउँदा पनि बोलेन। सुदनलाई आजकल के भएको छ? अर्का अर्कै गर्छन्, कोहीसँग पनि बोल्दैनन्।
खै सुन्तली के भएको छ मलाई पनि थाहा छैन। आजभोलि कता कता जान्छ, के गर्छ, कोहीसँग पनि बोल्दैन।
राधा सहर गएपछि सुदन दिन प्रतिदिन परिवर्तन हुँदै गइरहेको हुन्छ। ऊ सबैजनादेखि टाढा गएर एक्लै बस्न थाल्छ। एक्लै एक्लै रक्सी पिउन थाल्छ। ऊ कसैसँग पनि भेट्न चाहँदैन। अनिसले सुदनसँग धेरै पटक सोध्ने कोसिस गर्यो, तर सुदनले आफूसँग के घटेको छ कहिल्यै बताउन चाहेन।
यो जिन्दगीमा आफ्नो भन्ने यो बोतल रहेछ।
सुदन, यो के गरिरहेछस्? दिउँसै रक्सी खाएर यसरी हिँड्छस्?
अरे यार, यो रक्सी भन्ने चिज खानको लागि त बनायो, अनि के गर्ने त नखाएर यसलाई?
यसरी आफ्नो शरीर कन्ट्रोल नहुने गरी रक्सी किन पिएको?
आफ्नो लाइफ नै कन्ट्रोलमा छैन भने यो शरीर पाजी के कन्ट्रोलमा राख्नु पर्यो?
सुदन, तँलाई आजभोलि के भएको छ यार? कोहीसँग पनि राम्रो व्यापार गर्दैनस्, दिनदिनै रक्सी पिएर हिँड्छस्।
केही पनि भएको छैन यार, यो 2 दिनको जिन्दगीमा के नै गर्नु छ र? बाँचेको छौँ र पो मोज गरेको छौँ।
सुदन, तँलाई बढी रक्सी लाएको छ, हिँड गर।
छोड यार, तँ मेरो लागि आफ्नो समय बर्बाद नगर, मलाई मेरै हालमा छोडिदे। तँ जा, आफ्नो काममा जा।
ड्याड, मेरो प्लेन छुट्लाइसक्यो, कति ढिला गरेको?
ल ल, म पनि रेडी भएर आइहालेँ। ल, नेपाल पुगेर फोन गर्नु। मैले तिम्रो बारेमा सब कुरो भनिसकेको छु। एयरपोर्टमा पुगेर यो नम्बरमा फोन गर्ने, राधा तिमीलाई लिन आउँछिन्। राधा भनेको नेपाली केटी हो, फेरि तैँले यहाँको केटीहरूको जस्तो बिहेभ गर्लास् नि।
हजुर चिन्ता नगर्नुहोस् न ड्याड, तपाईँको छोरा अस्ट्रेलियामा हुर्के पनि नेपालको संस्कृति बिर्सेको छैन। आफूलाई हतार भइसक्यो कतिखेर नेपाल पुगौँला भनेर।
समीर अस्ट्रेलियाबाट काठमाडौँ पुगेर राधासँग भेट गर्छ अनि त्यहाँबाट दुवैजना सँगै गाउँ जान्छन्।
अङ्कल नमस्कार।
नमस्कार बाबु। अनि सन्चै छ?
ठिक छ अङ्कल।
अनि बाबु ड्याडीसँग आउँछु भन्थ्यो, खै त एक्लै आयो?
हजुर अङ्कल, ड्याडीलाई जाउँ भनेको ड्याडीको अफिसको कामले गर्दा चाहिँ आउनु पाउनु भएन।
बिजनेसम्यान नै पर्यो, उसलाई समय कहाँ मिल्छ र? राधा समीरसँग चिनजान गर्यौ?
त्यही त अङ्कल, बाटोभरि टन्न गफ गर्दै आएको, कति छिटो घर आइपुग्यो थाहै भएन, गफै सिद्धिएको थिएन।
अब जे जति कुरा गरे पनि भित्रै गएर गरौँला, जाउँ अहिलेलाई।
Good morning uncle.
Good morning बाबु। निद्रा त राम्रै लाग्यो होला नि?
एकदम अङ्कल, नेपालको जमिनमा सुत्नुको मजा बेग्लै छ। उता अस्ट्रेलियामा गाडी मोटरको आवाजले गर्दाखेरि रातभरि डिस्टर्ब हुन्छ अङ्कल। अनि अङ्कल राधा खै त?
राधा अघि भर्खर गाउँतिर घुम्न गएकी थिए।
लौ त अङ्कल, म पनि यसो गाउँतिर फ्रेस भएर आउँछु अङ्कल।
अँ, राधा सहरबाट आएकी छिन्, फेरि त्यो सुदन पछि लाग्ला, ख्याल गर्नु।
चिन्ता नगर्नुहोस् दादा, मेरा साथीहरू सहरबाट आजै आउँदैछन्।
दादा तपाईँ ढुक्क हुनुहोस्, सब व्यवस्था हामीले मिलाएका छौँ।
ल ठिक छ।
सुदन, मलाई बोलाएको तिमीले?
हो सुन्तली, तिमीसँग एउटा कुरा गर्नु थियो।
सुदन!
ए राधा, कति बेला आएको? आउनुभन्दा अगाडि कमसेकम खबर त गर्नु पर्थ्यो। तिमीलाई यो कुरा थाहा थिएन है। अब ढाँटेर पनि के गर्ने? तिमीले सबै कुरो देखिहाल्यौ। ऊ मेरो प्रेमिका, हामी एकअर्कालाई धेरै माया गर्छौँ। तिमी त मेरो टाइम पास मात्रै हो। हिजो अस्ति ऊ नहुँदाखेरि तिमीसँग मैले मायाको नाटक मात्रै गरेको। याद छ त्यो दिन तिम्रो दादाहरूले मलाई कसरी पिटेका थिए? हो, त्यसैको बदला ल्याऊँ, बुझ्यौ? र अर्को कुरो पनि सुनिराख, म तिमीलाई माया गर्दिनँ।
सुदन, मेरो आँखामा आँखा जुदाएर भन, तिमी मलाई माया गर्दैनौ भनेर। यो तिमी भन्न सक्छौ?
राधा, तिमी मसँग बहस गरेर किन आफ्नो समय बर्बाद पारिरहेका छौ? मैले कतिपटक भने तिमीलाई, म तिमीलाई माया गर्दिनँ, घृणा गर्छु। जाऊ तिमी यहाँबाट जाऊ।
आखिर तिमीले आफ्नो औकात देखाएर छोड्यौ नि। दादाले त भन्नुहुन्थ्यो सानो मान्छेसँग सङ्गत गरेपछि सानै भइन्छ भनेर, तर मैले तिमीलाई माया गरेँ। आखिर गरिब नै पर्यो, हामी बराबर कहाँ हुन्छ?
हो हो हो, म एउटा गरिब पाखे हो। गरिब पाखेलाई कसैले पनि माया गर्दिनँ। वास्तवमा मैले तिम्रो सम्पत्तिको लागि तिमीसँग मायाको नाटक गरेको हो। र अर्को कुरा, तिमीले सबै थाहा पाइसक्यौ। तिमी जस्तो केटी मेरो लाइफमा कति छ कति, तिमी जान सक्छौ।
वाह सुदन वाह, आज ठुलो काम गरिस्।
राधाले तँलाई कति माया गर्थे, आखिर उसको भावनामाथि खेलवाड गरिस्।
म तँसँग किन झुटो बोल्थेँ र यार? मैले तँलाई एक दिन भनेको थिएन एउटा धनी केटी पटाएर त्यसको सारा सम्पत्ति आफ्नो हातमा गर्छु भनेर, तर के गर्नु उसले बिचैमा थाहा पाइहाली।
सुदन, मैले तँलाई भनेकै थिएँ नराम्रो काममा कहिले पनि भगवानले साथ दिन्नन् भनेर। आखिर त्यही त भयो। तर मलाई विश्वास लागेको छैन तैँले नाटक गरेको होस् भनेर।
अरू प्रश्नको जवाब सोध्छस् पनि म दिन तयार छु, तर यो प्रश्नको जवाब मसँग छैन। त्यसैले यो बारेमा मसँग केही पनि न।
तैँले राधामाथि नराम्रो गरिस्, उसको धन सम्पत्तिको लागि उसलाई रुवाइस् र उसको आँसुले कहिले पनि माफ गर्ने छैन।
अनिस, यो कुरामा त मसँग किन बहस गरिरहेछस् यार? यदि तँलाई राधाको त्यति चिन्ता छ भने जा, त गएर लपा न। किन छेकेको?
I am Tony. हामीले पैसा लिएर मान्छे मार्ने काम गर्छौँ। तँलाई मार्नको लागि कसैले पैसा दिएको छ, त्यसैले हामी तँलाई मार्न आएको, बुझिस्?
हेर, यसै पनि म पहिले मरिसकेको छु, मलाई मारेर तिमीहरूले के पाउँछौ?
तँलाई मारेर हामीले पैसा पाउँछौँ। केटा हो, ठोक। केटा हिँड।
अनिस, किन टोलाएर उभिरहेको?
हेर न, हिजो आवेशमा आएर सुदनलाई गाली गरेको थिएँ, अझसम्म घर आएकै छैन, कहाँ गयो होला?
चिन्ता नगर अनिस, तिमीले जतिसुकै गाली गरे पनि यो संसारमा तिमी नै उसको मिल्ने साथी हो। ऊ एक दिन अवश्य फर्केर आउँछ।
मलाई लाग्छ अस्मिता, ऊ फर्केर आउँदैन। आजभोलि ऊ धेरै परिवर्तन भएको छ। अस्तिसम्म राधा बिना बाँच्दैन भन्ने मान्छेले हिजो राधामाथि पनि नराम्रो व्यापार गर्यो उसले। सुदनमाथि कसैले नराम्रो गरेको छ कि? हे भगवान, सुदन कहाँ छ? उसलाई रक्षा गर।
छोरी, यो मान्छे त जिउँदैछ, यसलाई घर लैजाउँ। छोरी, यो मान्छे जोसुकै होस्, अहिले हाम्रो धर्म भनेको यसको उपचार गर्नु हो। यसको होस आएपछि त थाहा भइहाल्छ नि। तिमी यसको हेरविचार गर्दै गर, म चाहिँ त्यो पारी रामु बिरामी छ रे, त्यसलाई भेटेर आउँछ है। ल
ल हल्का कोल्टे पर्नुहोस् त, औषधिको रस बग्न लागेछ। तपाईँलाई मैले खोलामा भेटाएको। खोलामा कसरी बग्नुभयो?
साथी र म बाइकमा जाँदै थियौँ, अचानक बाइक एक्सिडेन्ट भयो अनि म खोलामा पुगेछु। यो कुन ठाउँ हो?
यो गाउँ बास्कुली ठाउँ हो। हजुरको कहाँ हो?
सायद मेरो घर यहाँदेखि धेरै टाढा छ।
ल हजुर बस्दै गर्नु, म दुध लिएर आउँछु। ल।
राधा, मलाई तिम्रो बारेमा सब थाहा छ। यो माया प्रेम लभ सब भनेको सब यस्तै हो। फेरि तिमी सहरमा हुर्केकी केटी, यो कुरालाई यति सिरियस लिएकी छौ। राधा, हिजोको कुरालाई बिर्सिदेऊ। यदि तिम्रो माया उसले बुझ्दैन भने तिमी किन निराश? फेरि तिमी नयाँ जीवन प्रवेश गर्दैछौ। अङ्कलले भन्नुभएको छ हाम्रो बिहे यही 30 गते फिक्स भएको छ। No sad.
बिहे? बिहेलाई तिमी यति सजिलो लिन्छौ है? कति माया गर्छौ तिमीलाई मलाई, हँ? र थाहा छ तिमीलाई, तिमी म भेट भएको 3 दिन मात्रै भएको छ। तिमीले पनि मलाई राम्रोसँग चिनेको छैनौ र म पनि तिमीलाई राम्रोसँग चिनेको छैन। र 3 दिनको भेटमा तिमीलाई कसरी विश्वास गरौँ? सुदनसँग 1 महिनासँगै घुमेर कसम खाएको मान्छेले त धोका दिएर गयो। तिमी त भर्खर 3 दिन मात्र। अहिले म बिहे गर्ने मुडमा छैन। प्लिज अहिले मसँग बिहेको कुरा नगर।
समीर घुमेर आएको?
हजुर अङ्कल, पारी गाउँतिर यसो घुमेर आएको।
बाबु, बिहेको साइड पनि नजिकै छ, खै तिम्रो बुवाले फोन पनि गर्दैन।
अङ्कल, मलाई त लाग्छ सायद राधा यो बिहेबाट खुसी छैन होला।
बाबु समीर, चिन्ता नगर, हाम्रो बहिनी राधाले हाम्रो कुरा कहिले पनि काट्दैन।
यो शम्भुको वचन पक्का छ। मैले प्रतापलाई तिम्रो र राधाको बिहे हुन्छ भनेर मैले उसलाई वचन दिइसकेको छु। शम्भुले आफूले दिएको वचन जसरी भए पनि पुरा गर्न सक्छ।
दादा नमस्कार।
नमस्कार बाबु। समीर, एकछिन तिमी भित्र गएर राधासँग बस्दै गर है।
हस् अङ्कल।
काम त भयो नि, कसैले थाहा त पाएन।
नो दाई, यो टोनीले कहिले पनि आफ्नो कामको प्रमाण छोड्दैन। त्यो सुदनको लास हामीले खोलामा बगाइदिएका छौँ। अहिलेसम्म यो सुदनको लासलाई माछाले किमा बनाएर खाइसक्यो होला दाई।
स्याबास। 30 गते राधाको बिहे छ, त्यहाँसम्म चाहिँ बस्यो होला नि बाबु।
तर दादा, सहरमा अलिकति काम पनि थियो।
चुप लाग, 30 गतेसम्म केही पनि नमाग्ने बस।
ठिक छ, 30 गते अझै टाढै छ। हामी कतै घुमेर आउँछौँ त। बास्कुली गाउँमा मेला लाग्दैछ रे, घुमेर आऊ न त।
ठिक छ, घुमेर आऊ न त।
अनिस, तिमी?
सुन्तली, सुदन मेरो बच्चैदेखिको साथी हो, उसलाई म राम्रोसँग चिन्छु। यति मलाई यो कुरा साँचो हो भनेर विश्वास लागिरहेको छैन। खास कुरा के हो?
अब धेरै ढिला भइसक्यो, बेकारमा यो कुरा कोट्याएर केही फाइदा छैन।
सुन्तली, साँचो कुरा के हो? मेरो कसम खाएर भन न।
अनिस, सुदनले पनि यही कसम खुवाएर यो कुरा कसैले नभन्नु भनेका थिए, तर आज यही कसमले गर्दा यो कुरा भन्न मलाई बाध्य बनायो। हुन त जो मान्छे यो संसारमा छैन त्यो मान्छेको कसमलाई के मान्यता दिने र? अनिस, सुदनलाई ब्रेन ट्युमर भएको छ।
यो के भन्दैछौ तिमी?
हो अनिस, त्यस दिन।
सुन्तली, मलाई ब्रेन ट्युमर भएको छ।
सुदन, यो तिमीले के भन्दैछौ?
हो सुन्तली, त्यसैले तिमीसँग जरुरी कुरा गर्नको लागि मैले यहाँ बोलाएको। आज राधा सहरदेखि आउँदैछ, त्यसैले उसको अगाडि तिमीले मसँग मायाको नाटक गरिदियौ।
यो तिमी के भन्दैछौ? राधाले थाहा पायो भने राधामाथि के बित्छ थाहा छ?
म पनि यही चाहन्छु कि राधाले मलाई घृणा गरोस्, किनभने म पनि अब 2-4 दिनको पाहुना मात्रै हो। यदि अहिले उसले मलाई घृणा गर्यो भने म मरे पनि उसलाई कुनै पनि पछुतो हुने छैन र उसले जीवनभर अरूको साथ खुसी भएर आफ्नो जीवन हुनेछ। त्यसैले बिन्ती छ, मेरो यो कुरालाई मानिदेऊ।
तर सुदन,
तिमीलाई मेरो कसम छ, यो काम तिमीले जसरी पनि गर्नुपर्छ।
यसरी तिमीहरूको खुसीको लागि सुदनले यी सब नाटक गरेको हो। सायद यति बेलासम्म सुदन हामीलाई छाडेर गइसक्यो होला।
सुन्तली, सुदनले हामीलाई यति सजिलै छोडेर जान सक्दैन। सुदन जहाँ भए पनि म खोजेर लिन्छु।
यसरी सुन्तलीले अनिसलाई सुदनको सबै कुरा भन्छे। अर्को दिन बिहानै अनिस सुदनलाई खोज्नको लागि गाउँबाट हिँड्छ।
बा, पारी डाँडामा मेला लागेको छ, तपाईँ जानुहुन्न?
खै छोरी, अब जान त पर्ने हो, वर्ष दिनमा एकचोटि लाग्ने मेला। अब यही बेला पारी गाउँमा साइली दिदी सिकिस्त बिरामी हुनुहुन्छ, त्यता पो जानुपर्ने भयो त।
के भएको रहेछ बा?
खै रातभरि पेट दुखेर सुत्न नसकेको खबर आएको थियो, एकचोटि भेट्न जानु पर्यो।
होइन काका, कहाँ जान लाग्नु भएको?
हेर न बाबु, पल्लो गाउँमा साइली दिदी बिरामी हुनु रहेछ, यसो औषधि गर्न जान लाग्यो। बरु यसो गर छोरी, त्यो पारीको मेलामा बाबुले लिएर जाऊ, नयाँ मान्छे यसो रमाइलो गर्लान् है। म गएँ।
हस् बाबा।
होइन मन्जु, यो कस्तो मेला हो?
दाई, आज महाशिवरात्रि मेला हो, सधैँ रमाइलो हुन्छ महाशिवरात्रि मेलामा। यहीँ नजिकै हो धारापानी, कति रमाइलो हुन्छ।
यो तिमीहरू के भन्दैछौ?
हो दाई, त्यो सुदनलाई मेलामा देखेर हामी पनि छक्क पर्यौँ।
यसलाई तिमीहरूले मारेर फालेको होइन, फेरि मरेको मान्छे कसरी बाँचेर आयो?
हो त नि दाई, हामीले उसलाई मारेर खोलामा फालेका हौँ। उसलाई जिउँदो देखेर म पनि छक्क परिरहेको।
यो सुदनले हाम्रो प्लान थाहा पायो भने हाम्रो बन्न लागेको काम पनि चौपट पारिदिन्छ। जा, पत्ता लगाएर मारिदे सालेलाई।
चिन्ता नगर्नुहोस् दाई, कहाँ बस्छ त्यो आजै पत्ता लगाएर त्यसलाई खतम गरिदिन्छु। जाउँ केटा।
जङ्गीहरू सुदनलाई खोज्दै बाँसखोली गाउँसम्म पुग्छन्। सुदनको जङ्गेसँग बाटोमा भेट हुन्छ। जङ्गेले सुदनमाथि आक्रमण गर्छ। त्यहाँ केही गाउँलेहरू आइपुग्छन्। गाउँलेहरू देखेर जङ्गे त्यहाँबाट भाग्छ। सुदनको टाउकोमा सानो चोट लागेको हुन्छ। वैद्य काकाले उसलाई त्यहाँबाट अस्पताल लैजान्छ।
औषधि यसमा लेखिदिएको छ, यो औषधि लगेर खानुस्। रिपोर्ट सबै ठिक छ।
तर डाक्टर साहब, योभन्दा अगाडि मलाई चेक गर्दा त ब्रेन ट्युमर भएको रिपोर्ट आएको थियो।
हो सुदनजी, तपाईँको रिपोर्ट एकदमै ठिक छ।
त्यस दिन डाक्टरलाई कसैले फोनबाट धम्क्याएर सुदनको झुटो रिपोर्ट बनाउन लगाएको हुन्छ। डाक्टरले सबै कुरा भन्छ र माफी पनि माग्छ।
त्यसैले मैले तपाईँको रिपोर्ट गलत बनाएको थिएँ।
ठिकै छ डाक्टर साहब, अब मान्छे बाध्यतामा परेपछि। बाबु, तिमी जुन कुराले चिन्तित थियौ त्यो झुटो रहेछ। अब तिम्रा ती बाँकी खुसीहरू फेरि फर्किने भए।
ल सुदनजी, हाम्रो हस्पिटल परिवार तपाईँप्रति क्षमाप्रति छ। तपाईँको रिपोर्ट सबै ठिक छ, बाँकी जिन्दगी सुखीका साथ बिताउनुहोस्।
हस् डाक्टर साहब, हामी जान्छौँ। हस्, नमस्कार साहब।
सुदन, यतिका दिनसम्म मलाई छोडेर कहाँ गएको थिइस् त? थाहा छ तँलाई त बिना मलाई कस्तो भयो भनेर?
अनिस, म तिमीहरूलाई छोडेर जानुको कारण?
सुदन, सब थाहा छ यार मलाई। त मेरै अगाडि हाँसी हाँसी रहिस् भने मलाई केही हुने छैन यार, तर त मलाई छोडेर गइस् भने त्योभन्दा पीडा अरू के हुन्छ?
अनिस, तँ जे सोध्दैछस् बिल्कुल गलत सोध्दैछस् यार। मेरो बारेमा कसैले गलत रिपोर्ट देखाउन लगाएछ यार डाक्टरलाई। म अब पुरा जीवन बाँच्छु यार, म अब पुरा जीवन बाँच्छु।
वाह, तिमीहरूले गुमाएको खुसी फेरि पाएका छौ, त्यसलाई सदुपयोग गर, बुझ्यौ?
काका, हजुरले मलाई खोलाबाट बचाएर एउटा नयाँ जीवन दिनुभएको छ। यो गुण म तपाईँको कहिले पनि तिर्न सक्दिनँ काका।
होइन बाबु, यो त मान्छेको धर्म हो। ल बाबु, अब बाँकी कुरा घरमा गएर गरौँला, हिँड जाउँ।
यसरी सुदनको खुसी फेरि फर्किन्छ। त्यसपछि उनीहरू आफ्नो आफ्नो घर जान्छन्। सुदनले राधालाई फोन गरेर भेट्न बोलाएको हुन्छ।
तिमीहरू शम्भुको भाइ भएर जब त्यही काम पनि गर्न सकेनौ।
सरी दादा, यसपालि हामी जसरी भए पनि गर्छौँ।
आखिर कहिले गर्छु कहिले? राधाले सबै कुरो थाहा पाइसकेपछि राधा र सुदनलाई छुट्याउनको लागि डाक्टरको छोरीलाई किडन्याप गरेर सुदनको ब्रेन ट्युमरको झुटो रिपोर्ट बनाइयो। यदि यो कुरा राधाले थाहा पाई भने हाम्रो प्लान चकनाचुर हुन्छ, बुझ्यौ?
वाह दादा वाह, हजुरले एकदमै राम्रो काम गर्नुभयो। वाह दादा, आज त हजुर एकदमै राम्रो काम गर्नुभएको छ। अरूको दादाले आफ्नो बहिनीको खुसीको लागि आफ्नो जिन्दगी नै त्यागिदिन्छन्, तर हजुरले आफ्नो खुसीको लागि मेरो जिन्दगी नै बर्बाद पारिदिनु भयो।
यो सब हामीले तिम्रो खुसीको लागि गरेको हो।
चाहिँदैन मलाई हजुरको खुसी, जुन खुसीले मेरो मात्र होइन सुदनको जिन्दगी पनि बर्बाद पारिदिएको छ। चाहिँदैन मलाई यो हजुरको धन सम्पत्ति, यो धन सम्पत्ति हजुर नै राख्नुहोस्। जे जस्तो भए पनि म सुदनसँग नै खुसी हुन्छु, बुझ्नुभयो हजुरले?
राधा,
तिमी मलाई छोडेर कहाँ गएका थियौ? सुदन, तिमी कहाँ गएका थियौ? के तिमीलाई मेरो माया लागेको थिएन?
राधा, वास्तवमा मलाई
मलाई सब थाहा छ सुदन, तिमीलाई र मलाई छुटाउनको लागि यो सब दादाले गर्नुभएको हो। सुदन, तिम्रो लागि मैले मेरो घर परिवार सब त्यागेर आएकी छु। अब हामी कहिले पनि छुट्टिने छैनौँ। सुदन, छोड्दे मलाई, सुदन।
तँलाई जति भने पनि राधाको पछि लाग्न छोडेनस् है। आखिर मेरो इज्जतमा हात हालिस हालिस। ए सुन, तँलाई अन्तिम पटक एक मौका दिँदैछु, त यो गाउँबाट छोडेर गइहाल, नत्र पनि जानेछु।
काजी साहब, हाम्रो माया त्यति कमजोर छैन जो तपाईँको धम्कीले गाउँ छाडेर जाने। हाम्रो माया बाँचे पनि सँगै बाँच्नेछौँ र मरे पनि सँगै मर्नेछौँ।
त्यसो भए मर अब मैला।
राधा, राधा बहिनी।
प्रीति, तिम्रो र मेरो सम्बन्ध आकाश र जमिन जस्तो छ। तिम्रो र मेरो हैसियत मिल्दैन।
सुन्दर, म धनी भएर के भयो? के तिमीले मेरो धन सम्पत्तिलाई माया गरेका छौ र?
प्लिज मेरो कुरा बुझ न।
म तिमीलाई माया गर्छु। मायामा धन सम्पत्ति हैसियत केही पनि हेरिँदैन।
हेर, तिम्रो बाबाले हाम्रो प्रेम स्वीकार्नु हुँदैन। तिमी पढ्नको लागि लन्डन जाँदैछौ। बेकारमा यहाँ बसेर आफ्नो भविष्य किन अन्धकार बनाउँछौ? म त एउटा गरिब केटा हो, म तिमीलाई केही पनि दिन सक्दिनँ।
के रे, आज यही कुरा भन्नलाई तिमीले मसँग माया गरेका थियौ? म तिमीसँग छुट्टिएर एकछिन पनि बस्न सक्दिनँ। थाहा छ, म लन्डन गएँ भने मेरो भे पछि उतै गरिदिनुहुन्छ।
हेर प्रीति,
बस, म अब अरू केही पनि जान्दिनँ। यो जुनीमा तिमीसँग बाँच्ने मर्ने कसम खाइसकेको छु। 24 घन्टाभित्र मलाई लिउन मेरो घरमा आउनेछौ। यदि तिमी मलाई लिउन आएनौ भने म मरेको लास देख्नेछौ।
हेर प्रीति, प्रीति। धन्यवाद काका, आज तपाईँले हामी दुईको मायालाई जोगाउनु भएको छ।
धन्यवाद भनेर मलाई लज्जित नबनाऊ बाबु, यो त मेरो पापको प्रायश्चित मात्र हो।
काका, मैले तपाईँको कुरा बुझिनँ नि।
बुझेर नि के गर्छौ बाबु, छोडिदिउ यी कुराहरू। बरु तिमीहरू कहाँ जान लागेको, जाऊ आफ्नो बाटो।
तपाईँको कुरा सुन्दाखेरि तपाईँमाथि ठुलै घटना घटेको जस्तो लाग्छ। के कुरा हो भन्नुहोस् न हामीलाई।
बाबु, यो कथा धेरै लामो छ। म पनि तिमीहरू जस्तै प्रेम जोडीको विरोधी थिएँ। घटना त्यस गाउँको हो।
यसरी आफ्नो सबै घटनाहरू शम्भुले तिनीहरूलाई बताउँछ। आफ्नो बहिनीको प्रेमको रक्षा गर्न नसके पनि उनीहरू जस्तै प्रेम गर्ने जोडीहरूको प्रेमलाई रक्षा गर्दै आफ्नो गल्तीको पश्चाताप गरिरहेको हुन्छ। धनी र गरिबको पर्खालमा सुदन र राधा च्यापिएर आफ्नो ज्यान गुमाउँछन्। यसरी उनीहरूको माया एउटा अधुरो प्रेम बनेर अमर रह्यो, अमर रह्यो, अमर रह्यो,